अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच द्विपक्षीय कूटनैतिक भेटवार्ता हुँदैछ। ट्रम्पको निमन्त्रणामा आइतबार अमेरिका ओर्लिएका नेतन्याहुलाई संयुक्त राष्ट्र संघका लागि इजरायली राजदूत ड्यानी डेनन लगायत इजरायली अधिकारीहरूले स्वागत गरेका थिए। ट्रम्प र नेतन्याहु बीच नेपाली समयअनुसार मंगलबार राति द्विपक्षीय भेटवार्ता हुन लागेको हो। हमास विरुद्ध 15 महिना युद्ध लडेका प्रधानमन्त्री नेतन्याहुले इजरायल गाजा युद्ध विराम र बन्धक रिहाई सम्झौता भएको 17औं दिनमा ट्रम्पसँग भेट्न लागेका हुन्। पदभार ग्रहण गर्नु अघि युद्धविराम हुनुपर्ने ट्रम्पको दबावकै कारण अमेरिका र कतारको मध्यस्थतामा गत जनवरी 16मा दोहामा इजरायल, हमास, अमेरिका र कतारका अधिकारीहरूले युद्धविराम तथा बन्धक रिहाई सम्बन्धी सम्झौतामा औपचारिक हस्ताक्षर गरेका थिए। जनवरी 19मा इजरायलको मन्त्री परिषदले इजरायल हमास बीच भएको युद्धविराम र बन्धकहरूको रिहाई सम्बन्धी सम्झौता प्रस्ताव पारित गरेको थियो। सोही सम्झौता अनुरूप अहिले धमाधम बन्धक रिहाईको काम भइरहेको छ। ट्रम्प र नेतन्याहु भेटमा मुख्यतः गाजा युद्ध विराम सम्झौता र गाजामा बन्धक रहेकाहरूको रिहाईसँगै इरान मामिला र मध्यपूर्वका अन्य मुलुकहरूबारे पनि छलफल हुने बुझिएको छ। ट्रम्पको पहिलो कार्यकालमा नेतन्याहुसँग राम्रो सम्बन्ध रहेको मानिन्छ। दोस्रो पटक चुनाव लड्दा ट्रम्प पराजित भएपछि जो बाइडनलाई बधाई दिएकै कारण ट्रम्प र नेतन्याहु बीचको सम्बन्धमा खटपट आएको चर्चा समेत हुने गरेको छ। अमेरिकाको 47औं राष्ट्रपतिको पद सम्हालेपछि ट्रम्पको यो पहिलो द्विपक्षीय कूटनैतिक भेटवार्ता हो। राष्ट्रपतिको पदभार ग्रहणसँगै राष्ट्रपति ट्रम्पको एकपछि अर्को निर्णय विवादित बन्दै गएका बेला पदभार सम्हाल्नु पूर्व नै इजरायल गाजा युद्ध विराममा उनले खेलेको भूमिकाको चर्चा हुने गरेको छ। मध्यपूर्वमा जारी तनाव अन्त्य गर्न ट्रम्पको सक्रियता महत्वपूर्ण रहने अपेक्षा गरिएको छ। इजरायल गाजा युद्ध विरामसँगै रुस युक्रेन युद्ध विरामका लागि पनि ट्रम्पले ताकेता गरिरहेको छ। यसैबीच रुस युक्रेन युद्ध अन्त्यका लागि पहल गरिरहेका ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्न चाहेको बताएका छन्। यसका लागि मोदी फेब्रुअरी 22 देखि अमेरिकाको 2 दिने भ्रमणमा जाने तयारीमा रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आफ्नो 2 दिने पेरिस भ्रमण सकाएर मोदीले वासिङटन डीसीको यात्रा गर्नेछन्। जनवरी 27मा दुई नेताबीच टेलिफोन वार्ता समेत भएको थियो। न्यानो र मैत्रीपूर्ण सम्बन्ध रहेका दुई नेताबीच अमेरिका भारत रणनीतिक साझेदारी र इन्डो पेसिफिक क्वाड साझेदारीलाई अगाडि बढाउने विषयमा छलफल हुने अपेक्षा गरिएको छ। साथै अन्य विभिन्न मुद्दाहरूमा अमेरिका र भारत एकजुट हुने देखिन्छ। अमेरिकी उत्पादनहरूमा भारतको उच्च शुल्कलाई उद्धृत गर्दै ट्रम्पले विगतमा धम्की दिएको शुल्कबाट बच्न पनि भारत उत्सुक रहेको रोइटर्सले उल्लेख गरेको छ।